Kasthamandap Television.
म चाहिँ 4-5 महिनादेखि बाहिर रोडमा सुतिरहेको।
हेलो एन्ड नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु यो सन्ध्याकालीनको यो समयमा। म दीपक खाँड र तपाईँहरूलाई चाहिँ अवगत नै छ, म जहिले पनि कुनै विषय एकदमै अपरझट पऱ्यो भने म लाइभमा आउने गर्छु र लाइभमा आइसकेपछि तपाईँहरूलाई मैले चाहिँ केही न केही यस्तो विशेष कुराहरू चाहिँ तपाईँहरूको माझ राख्ने गर्दछु। यसै क्रममा दुबईमा भएको केही कुराहरूलाई लिएर तपाईँहरू माझ यति रातिका बेला पनि यो समयमा म तपाईँहरू माझ आएको छु र त्यो के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई विस्तृत जानकारी गराउनेछु। सबैले लाइभ सेयर गर्नुहोला, जति सक्दो लाइभ सेयर गर्नुहोला र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आज 8 जना युवाहरूलाई चाहिँ उद्धार गरिँदैछ दुबईबाट। अनेकौँ जालसाजीमा परेर, अनेकौँ लोभ देखाएर हाम्रा युवा भाइहरूलाई विदेश लगिन्छ र विदेशमा लगिसकेपछि जुन चिज भनेर गरिएको हुन्छ, जुन एग्रिमेन्ट गरिएको हुन्छ, त्यो चाहिँ हुँदैन, त्यो अलग हुन्छ। यहाँ जुन एउटा प्रलोभन देखाएर, जुन एउटा चाहिँ सपना देखाएर जुन एजेन्टहरूले लान्छन्, ए तिमीलाई यति लाख हुन्छ, यति दिरहम हुन्छ, यति स्यालेरी हुन्छ, बस्न खानाको सुविधा यस्तो हुन्छ भनेर लान्छन्, तर त्यो सबै उल्टो परेको हुन्छ, उल्टो हुन्छ। त्यसैले गर्दा त्यहाँ गएर निकै दुःख पाएका हुन्छन् धेरै युवाहरूले। ती युवाहरूलाई पनि उद्धार गर्ने कुनै एउटा व्यक्ति खडा भएको छ, कुनै एउटा संस्था खडा भएको छ। त्यो संस्था के हो त, को हो त भन्ने कुरा म तपाईँलाई भन्ने नै छु। अहिले मेरो माझ मैले ल्याउँदैछु र यो लाइभमा अहिले एकजना व्यक्तिलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु र उहाँ अवश्य आउनुहुनेछ र तपाईँहरूलाई यो के हो, यो घटना के हो, यो वास्तविक घटना के भएको हो दुबईमा भन्ने कुरा तपाईँलाई म विशेष जानकारी गराउनेछु र लाइभलाई सक्दो सेयर गर्नुहोला। र एउटा संस्था छ तफजिल बिजनेसम्यान सर्भिस LLC भन्ने दुबईमा, यसले चाहिँ उद्धार गरेको छ केही व्यक्तिहरूलाई र ती व्यक्तिहरू अहिले दुबईमा छन् र दुबई एयरपोर्ट जाँदैछन्। उहाँहरू को को हुनुहुन्छ म तपाईँलाई ल्याउनेछु, विशेष रूपमा प्रस्तुत गर्नेछु। र यो उद्धार गर्नको लागि ती उद्धारकारी व्यक्ति को हुन् जुन लाखौँ खर्च गरेर चाहिँ नेपाली युवाहरूलाई चाहिँ नेपाल ल्याउँदैछन् दुबईबाट, ती को हुन् म तपाईँलाई भन्नेछु। र उहाँ हुनुहुन्छ हाम्रो चाहिँ अभिषेक छेत्रीजी हुनुहुन्छ। अभिषेक छेत्रीजीलाई चाहिँ म तपाईँहरू माझ ल्याउनेछु र हाम्रो माझ उहाँ आइसक्नुभएको छ, म उहाँलाई जोइन गरिरहेको छु।
नमस्कार दाजु।
उहाँ आज आइसक्नु भएको छ अभिषेक छेत्रीजी है। र उहाँ चाहिँ एउटा संस्थाको चाहिँ एउटा चाहिँ चेयरम्यान पनि, चेयरपर्सन पनि हुनुहुन्छ। जीवनमा भनिन्छ कि सानो कुरा यदि कसैले सपोर्ट गर्छ भने पनि त्यो जीवन बिर्सिनु, नुन र गुण कहिले जीवनमा बिर्सिनु हुन्न।
एउटा नुन र गुण। नुन भनेको कसैले खुवाएको छ, कसैले तपाईँलाई चाहिँ पेट भरिदिएको छ भने नि त्यो कहिले जीवनमा बिर्सिनुहुन्न, किनभने त्यो खाना उसले खुवाएको नुन नै जीवनभर तपाईँको जुन शरीरमा बगेको रगत हुन्छ नि, त्यो रगतले जहिले पनि त्यो मान्छेलाई पुकार्छ, त्यो कहिले नपुकार्छ है। त्यस कारण म के अनुरोध गर्न चाहन्छु भने यो नुन र गुण कहिले पनि बिर्सिनुहुन्न। यसरी नै रेगुलर तपाईँहरू माझ म लाइभ लिएर आउनेछु, कार्यक्रम खोज मार्फत, कार्यक्रम जनताको आवाज मार्फत र Kasthamandap television, A1 television, S television र शुभ टेलिभिजन मार्फत पनि म तपाईँहरूको माझ लाइभ आउने गर्छु र आउनेछु। विभिन्न अनलाइन मार्फत विश्वको हरेक कुनामा म आउनेछु। र आज म विशेष कुरालाई लिएर आएको छु, त्यो हो 8जना, it's a not a joke, 8जना युवा भाइहरूलाई आज हैन तफजिल बिजनेसम्यान
IT council.
Service एलएलसीले चाहिँ तपाईँको चाहिँ उहाँको चेयरम्यान हुनुहुन्छ अभिषेक छेत्रीजी, जुन मेरो साइडमा तपाईँले देख्दै हुनुहुन्छ यहाँ विशेष रूपमा विशेष व्यक्ति उहाँ हुनुहुन्छ अभिषेक छेत्रीजी। र अभिषेक छेत्रीजीको वर्णन गर्दाखेरि म आज के भन्न चाहन्छु भने मान्छेले कसरी के रूपमा हेर्छन् त्यो कुनै ठुलो लेभल लिने कुरा होइन, तर उहाँ भनेको एउटा चाहिँ सुरुदेखि नै एउटा कलाकार र कलाकार बन्नलाई हिँडेका व्यक्ति हुनुहुन्छ र कला क्षेत्रबाट आज दुबईमा गएर 2019मा दुबईमा गएर आज 6 वर्ष भयो उहाँ कार्यरत हुनुभएको। उहाँले धेरै नै उदाहरणीय काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ, उद्धार गर्ने कामहरू गर्नुभएको छ, समाज सेवाका कामहरू गर्नुभएको छ। यो एकदमै ठुलो कुरा हो। र मैले यो आज चाहिँ हरेक व्यक्तिलाई म आफूले प्रशंसा कहिले पनि गर्दिनँ। जो व्यक्ति सही छ, जो राम्रो छ त्यसैको म प्रशंसा गर्छु, म झुटो प्रशंसा गर्न मलाई आउँदैन। उहाँको प्रोफाइल हेर्दै जाँदा, उहाँले गरेका कामहरू हेर्दै जाँदा मैले धेरै राम्रा राम्रा कामहरू उहाँको देखेँ। देखिसकेपछि मैले उहाँ जस्तो मान्छेलाई, उहाँ जस्तो व्यक्तिलाई मैले किन सपोर्ट नगर्ने भनेर म आज यो लाइभमा आएको छु, कार्यक्रम खोजमा आएको छु। दर्शकवृन्द, पैसा सबैले कमाउँछन्, पैसा सबैसँग हुन्छ, तर मन ठुलो पैसासँग हुँदैन, धेरैजनासँग हुँदैन। त्यो मन ठुलो हुनको लागि धेरै कुराहरू त्याग गर्न सक्नुपर्छ। पैसा ठुलो कुरो होइन, मन ठुलो हुनुपर्छ। जसले मन ठुलो गर्छ त्यसलाई नै बाजीगर भनिन्छ। ती बाजीगर आज मेरो माझ आउनु भएको छ अभिषेक छेत्रीजी। र अभिषेक छेत्रीजीसँग म अब कुराकानी राख्न गइरहेको छु। आज चलचित्र निर्माता, निर्देशकदेखि सञ्चारकर्मी भन्नु तपाईँहरू मित्रहरूलाई म दीपक खाँडको सलाम भन्न चाहन्छु। तपाईँहरूकै माया र प्रेमले गर्दा आज म यो ठाउँमा छु। एउटा गुगलमा सर्च गर्दा पनि दीपक खाँड भनेर सर्च गर्दा पनि गुगलले पनि धेरै राम्रो नाम त्यो म खुसी लाग्छ। त्यो तपाईँहरूकै माया, तपाईँहरूकै प्रेम हो। लाइभलाई सक्दो सेयर गरिदिनु होला। र आज विशेष रूप लिएर म यति राति पनि तपाईँहरू माझ लाइभ लिएर आएको छु। राति होइन, 24 घन्टा तपाईँहरूलाई परेको बेलामा यो दीपक खाँड हाजिर हुनेछ भन्ने म वचन पनि दिन चाहन्छु। र अभिषेक सर, यो 8 जनालाई जुन उद्धार गर्दै हुनुहुन्छ यसको बारेमा अलिकति मलाई के विस्तृत जानकारी गराइदिनुहोस् न।
हजुर, यसमा तपाईँको हामीले लगभग कसैको एक महिना कसैको 1.5 महिना लाग्यो। उनीहरू चाहिँ कम्पनी छोडेर कम्पनीबाट भागेर बाहिर बसेको थिए। कोही तपाईँको एकजना भाइ त रोडमै थिए, तपाईँको उता खाना बस्न केही पनि थिएन। उसको मानसिक सन्तुलन पनि गुमिसकेको थियो, उसले थम्न नै सक्दैन थियो। अब आफ्नो मान्छे चिन्न छोडिसकेको थियो, उसँग तपाईँको कागज पेपर केही पनि थिएन। त्यो हामीले उसलाई रेस्क्यु गरेर लिएर आएर उसको फ्यामिलीसँग हामीले टिकटकबाट नै कन्ट्याक्ट गराएर उसको डकुमेन्ट मगाएर आज हामीले सबै उसको कम्प्लिट गराएर हो तपाईँको आज बिहानको 3 बजेको फ्लाइटमा नेपाल आउँदैछ। ऊसँगै छन् तपाईँको अरू 7 जना भाइहरू हुनुहुन्छ। उहाँहरू पनि अब कम्पनीबाट स्यालेरी टाइममा नआएर कम्पनीले बाहिर निकालिदिएर बिचल्ली भएको अवस्थामा हुनुहुन्थ्यो। उहाँहरू हाम्रो अफिसको कन्ट्याक्टमा हाम्रो टिकटकको माध्यमबाट आउनुभयो। उहाँहरूको सबैको हामीले आज डकुमेन्टहरू क्लियर गरेर उहाँहरू जाँदै हुनुहुन्छ। अहिले सायद आउँदै हुनुहुन्छ, एक दुईजना आइपुगे, अरू पनि सबै अफिसमा आउँदै हुनुहुन्छ। एकछिनमा उनीहरू एयरपोर्ट जानुहुन्छ अहिले।
ओके, म उहाँहरू एयरपोर्ट जानुभन्दा अगाडि मलाई खबर गर्नु होला। म उहाँहरूको पहिला सुरु सानसानो त्यही कुराहरू उहाँसँग बुझ्न चाहन्छु। र हरेक नेपालीहरूलाई यो एउटा जनचेतनाको रूपमा यो एउटा चाहिँ हामीले फैलाउनु पनि पर्छ र सबै युवाहरू भाइहरू जो होमिएर कसैको लालछनामा, कसैको लोभमा, कसैले भनेका कुराहरूमा परेर होइन, जालसाजीमा परेर विदेशिन्छन्। विदेशमा गएपछि कति गाह्रो हुन्छ, भिजिट भिसामा इन्ट्री गर्दाखेरि के हुन्छ, कस्तो दुःखहरू पाइन्छ भन्ने कुरा यो ज्वलन्त उदाहरण छ दर्शकवृन्द साथीहरू, यसलाई चाहिँ एकदम केयर गरेर हेर्नु होला। मैले किन यो आज ल्याएको छु। कति चाहिँ टिकटकको रुल्स अनुसार, गाइडलाइन्स अनुसार हामीले भन्न मिल्दैन, कम्पनीका नामहरू भन्न मिल्दैन, कुन कम्पनीले पठायो कसले गर्यो भनेर त्यो नेपालमा आएको त्यो छानबिन हुनेछ। त्यसको लागि म फेरि पूर्ण रूपमा मेरो भाइहरूलाई मैले सपोर्ट पनि गर्नेछु। भाइहरूलाई मैले चाहिँ वचन दिन्छु, तपाईँहरूलाई यदि त्यस्तो गाह्रो साह्रो नेपालमा पऱ्यो भने, कानुनी झमेलामा केही पऱ्यो भने त्यो मलाई सम्पर्क गर्नुहोला। म पूर्ण रूपमा प्रशासनिक हिसाबले चाहिँ एउटा चाहिँ कानुनी प्रक्रियामा चाहिँ म तपाईँलाई सपोर्ट गर्नेछु, त्यो मेरो वचन हो। र तपाईँले जस्तै कि यो भाइहरूको जुन कुरा गर्नुभयो, यी व्यक्तिहरूलाई त्यहाँ लिएर आएर जुन कम्पनीले लिएर आयो या जुन एजेन्ट मार्फत उहाँहरू आउनुभयो, यो पर्मानेन्ट यो चाहिँ वर्किङ भिजा लगाएर आएका व्यक्तिहरू थिए कि यो भिजिट भिजामा आएका व्यक्तिहरू हुन् भाइहरू?
सबै वर्किङ भिसामा आएका हुन्, सप्लाई कम्पनीमा आएको। सप्लाई कम्पनीको टाइममा स्यालेरी नदिने, टाइममा स्यालेरी नदिएको कारणले गर्दाखेरि अब झुक्याएर बोलाउने हो, तपाईँको यहाँ प्याकिङमा भनेर बोलाउने, यहाँ ल्याएर तपाईँको कन्स्ट्रक्सन लाइनमा काम गराउने। त्यसले गर्दाखेरि उनीहरू काम गर्न नसकेर कम्पनी छोडेर भागेकाहरू हुन्।
अनि जस्तै कि यो भाइहरूलाई जब नेपालबाट चाहिँ जब भिजा जुन एप्लाई गर्नुभयो, भिजा एप्लाई गरेको जुन भिजा आयो त्यसमा एग्रिमेन्ट थिएन, त्यहाँ लेखिएको थिएन बकाइदा त्यो कम्पनीको त्यो एउटा एग्रिमेन्ट त हुन्छ त, त्यहाँ कति घन्टा काम गर्ने होइन, कस्तो के के सिस्टम हुने, खानाको के सुविधा छ कि छैन, खानाको सुविधा छ कि छैन, त्यो त पुरा एग्रिमेन्टमा लेखिएको हुन्छ, त्यो भाइहरूले पढेको थिएन।
यस्तो हुन्छ तपाईँको मेन त भन्दा फटाइ त नेपालबाटै गर्छन्, यहाँको कम्पनीको भन्दा पनि तपाईँको झुट बोलेर पठाउँछन्। यो कम्पनीमा काम हो, यो चाहिँ त्यहाँ त्यो कोटाको चाहिँ त्यो कोटा त्यो कम्पनीको नभए भएर हामीले कम्पनीबाट भिसा लगाउँदैछौँ, तिमीहरूलाई काम चाहिँ यस्तो गर्ने हो, प्याकिङको गर्ने हो, भित्र एसीमा काम हो भनेर झुक्याएर पठाउँछन्। अहिले जति पनि आएको छ म्याक्सिमम् हाम्रो सबै त्यस्तै केस छ। अनि त्यहाँबाट त्यो भनेर पठाएपछि तपाईँको यहाँ कन्स्ट्रक्सन लाइनमा काम गराइदिने। अहिले तपाईँको 52 डिग्री 50 डिग्रीको गर्मी छ, बाहिर काम गर्न सक्दैनन्। बाहिर काम गर्न नसकेपछि अनि हामीहरूमा आयो। अब हामीले तपाईँको पासपोर्ट बिना डकुमेन्ट क्लियर गर्नु पनि एक्टिभ भिसामा आउट पास हुँदैन। तपाईँको हामीले डकुमेन्ट क्लियर गरेर कोर्टबाट तपाईँको भिसा क्यान्सल गरेर पुलिस क्लियरेन्स गरेर लगभग तपाईँको अस्कन्ड गरेको छ भने 1.5 देखि 2 महिनासम्म पनि लाग्न सक्छ हामीले डकुमेन्ट क्लियर गरेर पठाउनलाई।
ओके।
अब नर्मली कम्पनीले केस गरेको छैन र हामीले चाहिँ स्टार्टिङबाट गर्न सक्यौँ भने तपाईँको 25 देखि 30 दिन लाग्छ तपाईँको टोटल डकुमेन्ट क्लियर गर्नलाई। अनि यसमा अब हामीले अहिले मेन पावरको पनि नाम लिँदैनौँ, कम्पनीको पनि नाम लिँदैनौँ, किनभने हामी कानुनमा बाँधेर काम गर्नुपर्छ। त्यो अलाउ छैन हामीले कसैको मेन पावरको नाम दिनलाई, तपाईँको यहाँको कम्पनीको नाम दिनलाई हामीले अहिलेसम्म दिएको पनि छैनौँ।
हो। जस्तै अब त्यहाँ गएर दुःख उहाँहरूले पाउनुभयो, त्यसपछि त्यहाँको जस्तै कि एमबिसीहरू छन् अनि विभिन्न त्यहाँ चाहिँ सङ्घ संस्थाहरू पनि छ, एनआरएन पनि छ, यिनीहरूले चाहिँ त्यहाँ सपोर्ट गरेनन् उहाँ भाइहरूलाई?
अब तपाईँको पीडित धेरै छ नि यहाँ, अब कतिजनालाई चाहिँ सपोर्ट गरेर साध्यै लाग्छ। तपाईँको मलाई कल आउँछ दिनमा 30 देखि 40 कल आउँछ। अब तपाईँको हामी भनेको कुनै संस्था होइन, हामी भनेको तपाईँको एउटा प्राइभेट कम्पनी हो।
हो।
हामीले महिनामा गर्न सक्ने भनेको एकजना दुईजना चारजना गर्न सक्ला, पर्सनल खर्च गरेर काम गर्न सकिँदैन सबैजनालाई। यदि हामीलाई कुनै संस्थाको सहयोग हुन्थ्यो भने चाहिँ महिनामा तपाईँको 80-90 जना चाहिँ हामी यो कम्पनीको थ्रुबाट पठाउन सक्छौँ नेपाल। जति पनि तपाईँको यहाँ बिचल्ली भएर बसेका छन्, खाना बस्न छैन। र अहिले हामीले प्राइभेट गर्नुपर्ने भएको कारणले गर्दा हामीलाई कुनै संस्थाको सहयोग छैन। अब टिकटहरूमा सहयोग गर्नुहुन्छ ट्राभलहरूले, अब कुनै कुनै ट्राभलहरू छन् जस्तै हाम्रो एसआर ट्राभल हुनुहुन्छ हाम्रो सूर्य करेन्सी, उहाँले आज स्पोन्सर गर्नुभएको छ एउटा टिकटको लागि, ऊ भाइ आउँदैछ। अनि बाँकी हामी कुनै संस्थाहरूसँग जोडेको छैनौँ, त्यसले गर्दाखेरि हामीलाई पनि गाह्रो हुन्छ, सबैजनालाई गर्न सकिँदैन। रुँदै फोन गर्छन्, धेरै छन् त्यस्तो। अब तपाईँको 200-300 जना होला अहिले हामीसँग त्यो कन्ट्याक्ट गर्ने।
एउटा मैले अलिकति बिचमा कुरा काटेँ तपाईँको, जस्तै कि यत्रो यत्रोजना चाहिँ तपाईँको चाहिँ बिचल्लीमा पर्दा रहेछन्, अनि तपाईँहरूले चाहिँ अहिलेदेखि नै यो एमबिसीलाई भनेर, राजदूतावासमा भनेर, नेपाल सरकारको निकायमा काम गर्ने ती व्यक्तिहरूलाई भनेर तपाईँले चाहिँ रोक्न पर्दैन? जस्तै तपाईँले चाहिँ अब यस्तो हुन्छ भनेर तपाईँले चाहिँ जानकारी गराउन पर्दैन सर तपाईँहरूले?
के छ भने तपाईँको कानुन अनुसार उनीहरूले बकाइदा सिग्नेचर गरेर आएको हुन्छन् एग्रिमेन्ट पेपरमा। त्यसले गर्दाखेरि 6 महिना अगाडि राजदूतावासले पनि हेर्दैन, तिमीहरूले कन्ट्याक्ट गरेको छौ, तिमीहरूले सिग्नेचर गरेको छ, तिमीहरूले कन्ट्याक्ट 6 महिना चाहिँ मिनिमम पनि काम गर्नुपर्छ त्यो कानुन अनुसार। त्यो भनिसकेपछि अनि अब त्यति रेस्पोन्स पनि हुँदैन, कतिजनाको रेस्पोन्स गर्ने दूतावासले पनि। त्यसले गर्दाखेरि अब एनआरएन छ, उनीहरूले आफ्नै हिसाबले गरिरहेको छन्। अब उनीहरूसँग अब कन्ट्याक्ट नभएर होला सायद हामीसँग आइपुग्ने भनेको चाहिँ उनीहरूले आफ्नो हिसाबले गरिरहेको हुन्छन्।
अनि जस्तै अब अहिले जुन चाहिँ 8 जनामा चाहिँ कतिजनालाई चाहिँ तपाईँले चाहिँ फ्रिलान्स गरेर तपाईँले गर्नुभएको छ, तपाईँले चाहिँ फ्री उहाँहरूलाई चाहिँ सम्पूर्ण कुराको सुविधा चाहिँ कतिजनालाई दिनुभएको छ?
यसमा तपाईँको 3जना चाहिँ हामीले टोटल जेरो कस्टमा गरेको छौँ। बाँकीसँग चाहिँ हामीले खाना बसेको हामीले पैसा लिएको छैनौँ। बाँकी उनीहरूसँग हामीले जति पनि डकुमेन्ट चार्जहरूको छ त्यो चार्ज लिएर हामीले गरेको छौँ। हामीले महिनामा 2जनादेखि म्याक्सिमम् 4जनासम्म तपाईँको उसको स्थिति हेरेर हामीले उसबाट गर्छौँ, फ्रीमा गरिदिन्छौँ हाम्रो अफिसबाट। अरू भनेको हामीले हाम्रो पनि चार्ज हुन्छ, हाम्रो पनि रेन्ट तिर्नुपर्ने हुन्छ, स्टाफ खर्च हुन्छ। यदि संस्थाले चाहिँ सहयोग गर्थ्यो भने हामी तपाईँको जति पनि गर्न सकिन्थ्यो। अहिले हामीलाई संस्थाको चाहिँ सपोर्ट नभएको कारणले गर्दाखेरि अब जेबबाट हामीले सबै गर्न सकिँदैन।
तपाईँले अहिले चाहिँ जुन फ्री जुन हामीले गर्नुभएको छ, तपाईँले फ्री गर्नुभएको छ, जुन फ्री 3जनालाई तपाईँले चाहिँ आफ्नो तरिकाले आफ्नै खर्चमा तपाईँले चाहिँ उद्धार गर्दै हुनुहुन्छ, पछि गएर के छ तपाईँको चाहिँ फेरि पछि गएर चाहिँ नेपालमा गएपछि मेरो खर्चहरू दिने भन्ने केही सर्त त्यस्तो छ कि छैन?
अनि त्यस्तो छैन, तर एक दुईजनाको चाहिँ मलाई के भएको थियो भने उनीहरूको वडाबाट चाहिँ भिडियोहरू हेरेर तपाईँलाई मलाई कन्ट्याक्ट गर्नुभएको थियो। यदि हामीलाई केही सहयोग चाहिन्छ भने भन्नुहोस्, हामी गर्छौँ भन्नुभएको थियो। अनि मैले लिखित उनीहरूसँग लिएको छैन। अब तपाईँको त डकुमेन्ट चाहिँ कम्प्लिट भइसक्यो भने अब टिकटको लागि किन उनीहरूलाई भन्नु भनेर अब जस्तै 2 महिना राखेर कम्प्लिट गराइदिएँ होइन। अब टिकटको लागि मात्रै किन गर्नु भएन, मैले कसैसँग लिएन, बस टिकटलाई चाहिँ ट्राभलसँग ल्याएको थिएँ।
अनि जस्तै तपाईँको चाहिँ जुन अहिले चाहिँ जुन तपाईँले चाहिँ अहिले चाहिँ कानुन प्रक्रियामा त्यहाँको जति पनि दुःख पाएका, इलिगल रूपमा गएका या लिगल रूपमा गए पनि कम्पनीको चाहिँ दुःख, कम्पनीले दिएको पीडाले गर्दा उनीहरूले काम गर्न नसकेर अब उनीहरू चाहिँ दुःख पाएर जुन घर फर्किने अवस्थामा नरहेका जुन व्यक्तिहरूलाई तपाईँले चाहिँ उद्धार गर्दै हुनुहुन्छ नि, तिनीहरूलाई चाहिँ जस्तै कानुनी झमेला पर्दाखेरि या केही पर्दाखेरि पनि त्यो पनि तपाईँहरूले हेर्ने हो?
जस्तै अब हामी तपाईँको नेपालमा चाहिँ के छ भने अब उनीहरूले यदि पैसा तिरेको स्लिप छ र उनीहरूको यहाँ भनेको जस्तो काम भएको छैन भने हामीले तपाईँको उता सहकार्य गराइदिन सक्छौँ, वैदेशिक रोजगारसँग सहकार्य गराएर हामीले उसको पैसा उठाउनलाई हेल्प गरिदिन्छौँ।
ओके। अनि जस्तै तपाईँको चाहिँ जुन तपाईँले चाहिँ यो काम गर्नुहुन्छ, जुन त्यहाँको त खर्च एकदम बढी छ, दुबईमा त कानुनी वकिलहरू लगाउनु भयो भने धेरै त चार्ज छ, तर सजिलो छैन होइन? त्यो चार्ज नेपालीहरूले बियर गर्न सक्छ?
हजुर,
जस्तै तपाईँको चाहिँ कानुनी प्रक्रियामा कुनै झमेलामा पऱ्यो भने तपाईँहरूको कम्पनीले जुन हेर्छ भन्ने जुन कुरा मैले सुनेको छु, त्यो त त्यो कानुनी प्रक्रियामा त धेरै त्यहाँ त कानुनी झमेलामा पऱ्यो भने त्यहाँको त वकिल चार्ज हुन्छ नि त्यहाँको चाहिँ होइन, एकदमै बढी हुन्छ। त्यो चाहिँ अनि त्यो हाम्रो क्लाइन्टहरूले, हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ सक्छन् त त्यो बियर गर्न, त्यो गर्न सक्छन्?
त्यसको लागि तपाईँको हाम्रो नर्मल लयर हाम्रो अफिसमै हुनुहुन्छ। त्यसको लागि हामीसँग युएको तर्फै लयर पनि हुनुहुन्छ, जुन हाम्रो अफिसबाट गर्न नसकेको काम उहाँले गर्नुहुन्छ, ह्यान्डल गर्नुहुन्छ। हामीसँग रिसेन्टली अहिले तपाईँको 4जना छन् नेपाली भाइहरू, उनीहरूको तपाईँको 1 लाखभन्दा माथिको केस छ। त्यसमा तपाईँको हामी लडिरहेको छौँ उनीहरूको अब 2जनाको 20,000मा आयो फाइन, त्यसलाई पनि हामीले अहिले हाइकोर्टबाट अपिल गरिरहेको छौँ। सायद उनीहरू अब 1 महिनाभित्रमा आउँछन् होला, अहिले 4 महिना भयो हामी केस लडेको। सबै हामीले अफिसबाट नै लडिदिन्छौँ, जस्तो सुकै तपाईँको क्रिमिनल केस होस्, सिभिल केस होस्, सबै कुराहरूको लागि हामीले अफिसबाट नै गराउँछौँ।
अनि ती अहिले चाहिँ हाम्रो जुन 8 जना भाइहरू छन्, त्यो भाइहरू अहिले हाम्रो माझ हुनुहुन्छ होइन?
अहिले बाहिर हुनुहुन्छ, देखाउँ म।
एकपल्ट चाहिँ उहाँहरूसँग कुरा गर्न पाए चाहिँ राम्रो हुन्थ्यो कि अभिषेकजी। अब भिजुअल मार्फत प्रस्तुत गर्दैछौँ उहाँहरू भाइहरू होइन, हामी चाहिँ फेस चाहिँ देखाउन चाहन्थ्यौँ, तर पनि अब
हुन्छ, अर्को बाहिर खै
बाध्यता छ किनभने तपाईँहरूले विश्वास नगर्न सक्नु,
त्यो बस्ने बस्ने भएको
तपाईँहरू विश्वास
लगेज रेडी भएर अब निस्किँदै हुनुहुन्छ एयरपोर्टमा।
विश्वास नमान्नु होला, हामीले भइरहेको
ल सिधै म गरिदिन्छु है त अगाडि एकछिन।
त्यसै कारण चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाउँछु।
हजुरलाई मैले जुन सर्ट क्लिप पठाएको थिएँ नि, हाम्रो ऊ भाइ हो, जहाँबाट मैले ब्याङ्कमा लिएर आएर पठाएको थिएँ।
रेस्क्यु गरेको, नमस्ते, रेस्क्यु गरेको भाइ वहीँ हो?
हजुर हजुर, त्यो जुन मैले भिडियो हजुरलाई पठाएको थिएँ क्लिप।
निलो निलो ड्रेस लाउनु भएको बिचरा एउटा एकदमै दयनीय अवस्थामा जुन चाहिँ के अरे चाहिँ एउटा के त्यो गुन्द्री मात्रै ओछ्याएर सुत्नु भएको बिचरा भाइ।
पहिलाको र अहिलेको हेर्नु न कति ह्यान्डसम भएको छन् अहिले।
ब्रदर, एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, एउटा तपाईँले गर्दा पनि कसैलाई तपाईँ पनि एउटा इन्सपायर हुन सक्नुहुन्छ। तपाईँले गर्दा, तपाईँले बोलेका शब्दहरूले, तपाईँले गरेको पाएको पीडाले गर्दा कतिपय युवाहरूले चाहिँ म अब होइन त्यस्तो नबुझिकन, नसोचिकन, नजानिकन म जान्न भन्ने त्यो होइन एउटा चाहिँ जनचेतना हुनसक्छ, उहाँलाई जनचेतना फैलिन सक्छ। तपाईँले गरेको, तपाईँले पाएको दुःखले गर्दा, पीडाले गर्दा उहाँहरूले धेरै कुरा सिक्ने मौका पाउँछन्। त्यस कारण तपाईँले केही कुराहरू बोलिदिन म अनुरोध गर्दछु। म दुई चारवटा शब्द तपाईँसँग प्रश्न गर्न चाहन्छु, त्यो प्रश्नको जवाब दिनु। तपाईँ जस्तो कि आउनुभयो होइन, तपाईँ दुबई आउनुभयो, दुबई आएको कति दिनपछि तपाईँ चाहिँ त्यो कम्पनी छोड्नुभयो? कम्पनीको नाम नलिनुहोस् तपाईँ।
कम्पनीको नाम नभनौँ, मेम्बरको नाम नभनौँ।
म दुबई आएको त्यही 2.5 महिना जति काम गरेँ। एक महिनाको त तलब लिएँ मैले, 1.5 महिनाको तलब त लिएको छैन त्यहाँ।
अनि तपाईँको जस्तो कि तपाईँलाई जब यो वर्किङ भिजामा आउनुभएको कि पठाएको हो कि तपाईँलाई चाहिँ भिजिट भिजामा पठाएको हो कि दुबईमा?
म वर्किङै हो, वर्किङ भिसामा हो।
वर्किङ हो?
हजुर
बकाइदा तपाईँलाई एग्रिमेन्ट गरे हो?
हजुर।
अनि त्यसपछि तपाईँले चाहिँ 2.5 महिना काम गरिसकेपछि अनि के भयो? त्यसपछि तपाईँ चाहिँ अनि त्यो रोडमा त्यो हलको किनारामा गएर बस्नुको के कारण के हो?
ए म बिमार थिएँ, बिमार हुँदाखेरि काममा गइनँ म 10-15 दिनै। त्यसपछि अनि काम दिएन, काम माग्दा पनि काम दिएन, दिँदै दिएन। म भइसकेको थियो अब 1.5 महिना जति भइसकेको थियो। पहिलो महिनाको तलबले अब अलिअलि खानेवारी हरायो, आधी पैसा मेरो उसबाटै हरायो, मोबाइल र पैसा एकैचोटि हरायो सुत्ने बेलामा। अनि त्यसपछि त्यो त्यही 2.5 महिनामा पहिलो लटको लिएँ, दोस्रो लटमा त अब खानालाई पैसा छैन। अब त्यतिकै पनि ड्युटी गइरहेको थिएँ, खानालाई पैसा मैले कम्पनीमा माग्दाखेरि पनि भोलि बिहान 7 बजी आइज भन्ने, अनि फेरि भोलि बिहान 7 बजी आयो भने अहिले ड्युटी जा, बेलुका फेरि आएर 8 बजी आइज, सबैजना आउँछ अनि त्यतिखेर दिन्छु भने फेरि भोलिपल्ट फेरि आइज भन्ने। त्यस्तो गर्दा गर्दा अब मान्छे पनि बिरामी हुँदै गयो, काम गर्न नि अब भोकै काममा नि के जानु, एउटा काममा 15 दिन लाउँछ, अर्को काममा 21 दिन लाउँछ। त्यो सबलाई कम्पनीमा परेको अर्को अर्को काममा लगा लगा गरेर। अनि मेन कुरो त अब जिउमा तागतै नभएपछि काममा कसरी जानु, अनि कामै नदिएपछि बाहिर बाहिर हिँड्दा हिँड्दै हालत अब यस्तै भयो।
अनि तपाईँ बाहिर हिँड्दाखेरि तपाईँको जुन हालत देखेको छु, जुन मैले भिडियोमा देखेको छु तपाईँको दयनीय स्थिति, तपाईँलाई चाहिँ त्यहाँको नेपाली अरू दाजुभाइहरूले तपाईँलाई चाहिँ उद्धार गर्नु भएन? तपाईँलाई सपोर्ट गर्नु भएन?
मागेको थिएँ अब कता कताको हो, अब ठाउँ पनि बिर्सेँ। उनीहरूले मेरो भिडियो पनि गरेर, यस्तै गरेर भिडियो पनि गरेर लिएर गएको थिएँ। अब खै लास्टमा भेट भएन तिनीहरू पनि।
उहाँ चाहिँ एकजना ऊ भाइलाई चाहिँ एकजना हाम्रो नेपाली नै सरले हामीलाई मेसेज गरेर चाहिँ यहाँ चाहिँ यस्तो यस्तो छ भनेर उहाँले फोटो पठाउनु भएपछि हामी अफिसबाट गएर लिएर आएको हो।
ओके, ल अनि अब आज तपाईँ आउँदै हुनुहुन्छ होइन,
हजुर,
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
ल thank you so much. हाम्रो टेलिभिजनको तर्फबाट पनि तपाईँहरूलाई गर्नुपर्ने र मेरो कार्यक्रम खोजबाट गर्नुपर्ने, तपाईँलाई कानुनी नेपालमा आइसकेपछि तपाईँलाई कुनै झन्झट भयो या के भयो त्यसको लागि म पनि छु, म पनि तपाईँलाई सपोर्ट गर्नेछु। र त्यस्तै गरेर अर्को अभिषेक भाइ, अरू कोही बोल्न चाहनुहुन्छ?
मेरो दाइ कृष्ण प्रसाद मुराउ नाम हो।
हजुर।
म यहाँ आएको थिएँ कम्पनीमा, मलाई धेरै गाह्रो भयो, त्योबाट छोडेको। अनि कम्पनीलाई भने मैले चेन्ज गर्नको लागि, उसले चेन्ज पनि गरेन। अनि 3 महिनाको स्यालेरी पनि दिएन। अब जुन काम भनेर बोलाएको थियो त्यो काम दिएन। फेरि बाहिर बाहिरको पनि काम गरायो, अरू अरू पनि काम गरायो। अनि खान बस्न सबै समस्या थियो। त्यो भएर दाइ कम्पनी छोडेर हामी घर जान लागेको थियो। यहाँ अफिसमा आएको, दाइले हाम्रो काम गरिदिनु भयो, मलाई धेरै धेरै धन्यवाद।
अनि अहिले तपाईँ चाहिँ जे होस् हाम्रो चाहिँ यो तफजिल बिजनेसम्यान एलएलसीबाट चाहिँ तपाईँ चाहिँ अहिले उद्धार गरेर, उहाँहरूले उद्धार गरेर तपाईँ आउँदै हुनुहुन्छ।
हजुर दाइ। अब नेपालमा गएर दाइ त्यो मेन पावरबाट कसरी के गर्ने, कसरी हुन्छ दाइ?
ठिकै छ, त्यो तपाईँले चाहिँ अब आफ्नो घर सल्लाह पनि गर्नुहोला, आफ्नो परिवारसँग सल्लाह पनि गर्नुहोला, को मार्फत तपाईँ जानुभयो त्यो मान्छेसँग कुरा गर्नुहोला, कहाँ जानुभयो र कहाँ गएर तपाईँ आज यो पीडामा पर्नु भएको छ उहाँहरूसँग सम्पर्क गर्नुहोस्। उहाँहरूले के जवाब दिनुहुन्छ तपाईँलाई, यदि चाहिँ यो भिडियो हेरेर तपाईँलाई चाहिँ अब चाहिँ हो हामीले गलत गरेको हो या गल्ती भएको भन्ने कुरा उहाँहरूले स्वीकार गरेर तपाईँलाई चाहिँ केही उद्धार गर्नुहुन्छ, तपाईँको चाहिँ अब पैसाहरू फिर्ता गर्नुहुन्छ या के गर्नुहुन्छ भने ठिकै छ, भएन भने तपाईँले चाहिँ कानुनी प्रक्रियामा जानको लागि चाहिँ हामीले चाहिँ तपाईँ सही हुनुहुन्छ भने कानुनी प्रक्रियामा जाँदाखेरि हामी चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्छ है। ल, thank you so much. अनि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो चाहिँ अभिषेक भाइहरूलाई के भन्न चाहनुहुन्छ, अभिषेक भाइ उहाँको टिमलाई के भन्न चाहनुहुन्छ?
टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो काम भयो, सबै डकुमेन्टहरू क्लियर गर्नुभयो। अब आज घर जाँदैछु, हामी 8 जना हो टिममा, सबैको डकुमेन्ट क्लियर भयो। अब आज हामी घर जाने हो। अरूलाई धेरै धेरै खुसी लाग्यो, धन्यवाद दिन्छु।
खुसी लागेको छ होइन?
सबैजना पुगिसके, हाम्रो केटाहरू यहीँ छन् है। यता हेर्नु, यता हेर्नु, ल।